त भन्दा मासम पुमांस भविता मासम स्त्री तव गोत्रजः। म एक महिना पुरुष बनाइदिन्छु र एक महिना स्त्री बनाइदिन्छु सुद्युम्नलाई भन्नुभएछ। अब त्यस्तै भए पनि भइगयो नि त भनेर लिएर आउनुभयो। एक महिना पुरुष भएका बेला सिंहासनमा बसेर राजा बनेर राजसत्ता चलाउनुहुन्छ, अर्को महिना स्त्री बन्ने बित्तिकै कुना पसिहाल्नुहुन्छ। फेरि अर्को महिना पुरुष हुँदा राजा बन्ने, अर्को महिना एक महिना खाली खाली रहने सिंहासन। त्यस्तो देखेपछि प्रजाहरूले भने यस्ता राजाले काम दिएन अब भनेर सबैले आवाज उठाए। आवाज उठाउने बित्तिकै सुद्युम्नको जीवन बर्बाद भयो भन्ने कुरा विचार गरेर सुद्युम्न तपस्या गर्न भनेर वनमा जानुभयो। हेर्नुहोस्, अब सुद्युम्न वनमा गएपछि अब एउटा भएको राजा पनि त्यस्तो भएपछि, छोरो पनि त्यस्तो भएपछि श्राद्धदेव मनुलाई अत्यन्त ठुलो पीडा भयो र उहाँले फेरि गएर आफ्नी पत्नी सहित जमुनाका जलमा गएर दिव्य 10,000 वर्षसम्म सन्तान प्राप्तिको कामना गरेर तपस्या गर्नुभयो र भगवानका कृपाले श्राद्धदेव मनुका 10 भाइ छोराहरू भए। फेरि इक्ष्वाकु नृगशर्याति दृष्ट दृष्ट करो सकान नरिष्यन्तं पृषद्रं च नभगं च कविं विभो। इक्ष्वाकु नृग शर्याति दृष्ट दृष्ट करुष नरिष्यन्त पृषद्र नभग र कवि नाम गरिएका 10 भाइ छोराहरू भए। र जो पृषद्र नाम गरिएका पुत्र थिए ती पृषद्र चाहिँ गौको सेवा गरेर बस्थे, तर उनीबाट झुक्किएर रात्रिको समयमा बाघ आएछ गाईलाई खान। त्यतिखेरै हावाहुन्डरी चलेको थियो, अँध्यारो थियो अनि बिजुली चम्किँदै थियो। बाघ देखेर गएर बाघलाई तलवारले प्रहार गरौँ भनेको त गाईलाई लागेछ। हेर्नुहोस्, गाईको शिर छेदन भयो, गाईको मृत्यु भयो। गुरु वशिष्ठले श्राप दिनुभयो ब्रह्म राक्षस बन्नेछस् भनेर र पृषद्र वनमा जानुभयो। हेर्नुहोस्, यता जो शर्याति नाम गरिएका पुत्र हुनुहुन्थ्यो श्राद्धदेव मनुका, शर्यातिकी छोरी हुनुहुन्थ्यो एउटी जसको नाम थियो सुकन्या। ती सुकन्याको विवाह चाहिँ च्यवन नाम गरिएका ऋषिका साथमा भयो र च्यवन ऋषिले अश्विनी कुमारहरूलाई यज्ञ गरेर यज्ञमा आहुति दिने परम्पराको थालनी पनि च्यवन महामुनिका पालाबाट प्रारम्भ भयो। हेर्नुहोस्, आज तिनै च्यवन ऋषि वृद्ध हुनुहुन्थ्यो, पछि जवान हुनुभयो अश्विनी कुमारहरूका कारणले गर्दा। त्यसैले अहिले पनि हामी च्यवनप्रास खान्छौँ नि, बुढो भइयो तागत सकियो भने यसो ल्याएर एक चम्ची दुधमा घोलेर खाँदा भए कतै तागत आइहाल्छ कि, चाउरी परेका गाला फुकिहाल्छन् कि भनौँ, तर काम दिँदो रहेन रहेछ। भक्तवत्सल भगवानको त्यही च्यवनप्रास हो। हेर्नुहोस्, च्यवन ऋषिका नामबाट बनेको च्यवनप्रास औषधि। अनि त्यस पश्चात तिनै श्राद्धदेव मनुका पुत्र हुनुहुन्थ्यो नभग, नभगका पुत्र हुनुभयो नाभाग र नाभागका पुत्र हुनुभयो अम्बरीश राजा। अम्बरीश राजा भगवान राधाकृष्णका परम भक्त हुनुहुन्थ्यो सज्जन। राधाकृष्णको भक्ति गरेर उहाँ बस्नुहुन्थ्यो। अम्बरीश राजाले स्थापना गरेको राधाकृष्णको मन्दिर आज पनि छँदै नै छ। हेर्नुहोस्, मथुरामा त्यस्तो दिव्य मन्दिर र त्यो स्थान आज पनि छ। र राधाकृष्णको भक्ति गरेर यमुना नदीका किनारमा अम्बरीश राजा विराजमान रहने गर्नुहुन्थ्यो। र अनि अम्बरीश राजाले एकादशीको व्रत लिने गर्नुहुन्थ्यो र भगवानले सुदर्शन चक्र अम्बरीश राजाको सेवाका निमित्त छोडिदिनु भएको थियो राजाको। अनि दुर्वासा ऋषि एकादशीको पारायणका दिनमा भोजन गर्न आउँदा अम्बरीश राजाले पारायण गर्नुभन्दा भगवान शालिग्रामलाई स्नान गराएको चरणोदक ग्रहण गरेपछि अम्बरीश राजालाई बडा क्रोध आएछ। आतिथ्यता ग्रहण गर्न नजान्ने त अतिथिको सेवा गर्न नजान्ने राजा भनेर रिसाएर कृत्या छोडिदिनु भयो। सुदर्शन चक्रले कृत्याको वध गरेर अनि दुर्वासा ऋषिलाई नि खेद्न लाग्नुभयो। दुर्वासा ऋषि ब्रह्माका शरणमा जानुभयो, ब्रह्माले बचाउनु भएन। नारायण शिवका शरणमा जानुभयो, शिवले पनि बचाउनु भएन। नारायणका शरणमा जाँदा भगवान नारायणले भन्नुभयो, म पनि मेरो सुदर्शन चक्र हो, तर पनि म तपाईँलाई बचाउन सक्दिनँ दुर्वासा ऋषि भन्नु। किन भन्दा अहम भक्त पराधीनो ह्यस्य तन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रियः। मेरा हृदयमा मेरा भक्त साधुनाम हृदयो मह्यम साधुनाम हृदयम त्वहम। मेरा हृदयमा मेरा भक्त बस्छन्, भक्तका हृदयमा म बस्छु र जसले मेरो भक्तको अपमान गर्छ, मन त्यो मेरो भक्तको अपमान नै मेरो अपमान हो।
र मेरो अपमान नै मेरा भक्तको अपमान हो। त्यसै कारणले गर्दाखेरि मेरा भक्तले मलाई कसैले अपराध गर्यो भने म त्यसलाई क्षमा दिन्छु, तर मेरा भक्तलाई कसैले अपमान गर्छ भने म त्यसलाई क्षमा दिन कहिले पनि सक्दिनँ। मेरै भक्तले हजुरलाई क्षमा दिए भने ठिक छ, नभए म चाहिँ हजुरलाई क्षमा गर्न सक्दिनँ। म भक्तका वशमा छु म पनि भनेर भगवानले भन्नुभयो। दुर्वासाले आएर अम्बरीश राजाका पाउमा झुकेर प्रणाम गर्नुभयो, क्षमा माग्नुभयो। अनि अम्बरीश राजाले सुदर्शन भगवानको स्तुति गर्नुभयो, सुदर्शन पनि शान्त हुनुभयो। र यसरी एक वर्षको समयसम्म पारायण हुन सकेन। अनि दुर्वासा ऋषि घुमेर आएपछि अनि मात्रै दुर्वासा ऋषिलाई भोजन गराएर अनि मात्रै राजाले एकादशीको पारायण गर्नुभएको थियो। त्यस्ता अम्बरीश राजा परम भक्त भगवान राधा कृष्णका। भनो राधा कृष्ण भगवानको र तिनै वंशमा अगाडि गएर सज्जन मान्धाता नाम गरिएका पुत्र भए।
जय हो।
हेर्नुहोस् आज तिनै युवनाश्व नाम गरिएका राजा युवनाश्वका पुत्र भए मान्धाता। मान्धाताका 50वटी छोरीहरू थिए। ती 50वटी छोरीलाई चाहिँ सौभरी नाम गरिएका ऋषिले विवाह गर्नुहुन्छ। सौभरी ऋषिले विवाह गर्नुभयो मान्धाताका छोरीहरूलाई। अनि त्यस पश्चात तिनै वंशमा अगाडि गएर बाहुक नाम गरिएका राजा भए। तिनै सत्यव्रत, पहिले सत्यव्रत नाम गरिएका राजा, तिनै सत्यव्रतका पुत्र भए हरिश्चन्द्र र अनि हरिश्चन्द्रका पुत्र भए रोहित। र तिनै रोहितका वंशमा अगाडि गएर बाहुक नाम गरिएका राजा भए। बाहुकका पुत्र भए सगर। सगरका 60,000 पुत्रहरू कपिल भगवानका क्रोधाग्निद्वारा जलेर भस्म भए। अब गएर प्रार्थना गरे कपिललाई, गङ्गालाई अवतरण गराउन सक्यौ भने गङ्गाको जलले स्पर्श गरेर मात्रै उनीहरूको कल्याण हुन्छ भनिदिनु भयो। तिनै सगरका अर्की पत्नीका पुत्र थिए असमञ्जस, असमञ्जसले का पुत्र थिए अंशुमान। र अंशुमानले गङ्गालाई ल्याउनका लागि तपस्या गर्नुहुन्छ। अंशुमान तपस्तेपे गङ्गा नयन काम्ययाः। अंशुमानद्वारा पनि गङ्गा प्रसन्न हुनु भएन। अंशुमानका पुत्र दिलीपले तपस्या गर्नुभयो, दिलीपद्वारा पनि गङ्गा प्रसन्न हुनु भएन। र दिलीपका पुत्र भगीरथले तपस्या गरेपछि अनि मात्रै गङ्गा प्रसन्न हुनुभयो। र शिवजीलाई पनि प्रार्थना गरेर शिवजीका जटामा गङ्गाजी माथिबाट आउनुभयो र शिवजीले एक थोपा गङ्गा छोडिदिनु भयो। र जन्नु ऋषिले पान गर्दै जन्नु ऋषिका घुँडाबाट पुनः जन्म लिँदै गङ्गाजी गएर सगरका मरेका 60,000 पुत्रहरूको खरानीलाई छोएपछि स्वर्याता सगरात्मजा सम्पूर्ण सगरका पुत्रहरूले स्वर्गगतिलाई प्राप्त गर्दछन्। यसरी सुनाउनुहुन्छ गङ्गाको पनि प्रसङ्गलाई दिव्य प्रसङ्ग सुनाउनुहुन्छ। अनि तिनै वंशमा अगाडि गएर खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। तिनै वंशमा अगाडि गएर खट्वाङ्गा नाम गरिएका राजा भए। खट्वाङ्गाका दीर्घबाहु, दीर्घबाहुका रघु नाम गरिएका पुत्र भए र रघुका पुत्र भए अज। र तिनै अजका पुत्र हुनुभयो दशरथ नाम गरिएका पुत्र। र तिनै दशरथ चाहिँ अयोध्याका राजा हुनुहुन्छ, चक्रवर्ती सम्राट राजा दशरथ बन्नुभयो। र अयोध्याधिपति राजा दशरथका घरमा सन्तान भएनन्। तीन तीनवटी रानीहरू हुनुहुन्छ, कौशल्या अनि सुमित्रा, कैकेयी, तीन तीनवटी रानीहरू घरमा हुनुहुन्छ। तर पनि दशरथका घरमा सन्तान भएनन् सज्जन। सन्तान नभएका कारणले गर्दा राजा दशरथ गुरु वशिष्ठका आश्रममा जानुहुन्छ, गुरुलाई प्रार्थना गर्नुहुन्छ कि गुरुदेव, अब हजुरले ममाथि कृपा गरिदिनु पर्यो, सन्तान प्राप्तिको उपाय बताइदिनु पर्यो भन्दा तिमीले पुत्रेष्टि यज्ञ गर्नुपर्छ राजन भन्नुभयो। गुरुदेव त्यसो भने त्यो यज्ञ हजुरले गराइदिनु पर्यो भन्दा म गराउँदिनँ। अनि कसले गराउँछ त भन्दा एकजना ऋष्यशृङ्ग नाम गरिएका ऋषि हुनुहुन्छ, तपस्या गरेर बस्नुभएको छ वनमा र उहाँकी पत्नी पनि विद्यमान हुनुहुन्छ। उहाँ ऋष्यशृङ्गकी पत्नीको नाम हो शान्ता र तिनै शान्ताका साथमा उहाँ विराजमान हुनुहुन्छ। उहाँले त्यस्ता यज्ञहरू धेरै गराउनु भएको छ र आजसम्म उहाँले गराएका यज्ञहरू कुनै पनि विफल भएका छैनन्, सबै सफल मात्रै भएका छन्। त्यसैले गएर तिनै ऋषिलाई प्रार्थना गर राजन भनेर गुरु वशिष्ठले भन्नुभयो। र गुरु वशिष्ठको आज्ञा अनुसार राजा दशरथ वनमा गएर ऋष्यशृङ्ग महामुनिलाई प्रार्थना गर्नुहुन्छ र ऋष्यशृङ्ग महामुनिले प्रसन्न भएर आउनुभयो र आएर यज्ञ प्रारम्भ गराउनुभयो। यज्ञ चल्दै थियो सज्जन। यज्ञ चल्दा चल्दै अग्निकुण्डबाट एउटा सुवर्णको थाली प्रकट भयो। सुनको थालीमा दिव्य भगवानको मग मग वासना आउने प्रसाद प्रकट भएको छ, पायस प्रकट भयो। गुरुले भन्नुभयो, राजन तिम्रो यज्ञ पूर्ण भयो, अब हेर भनेर भन्नुभयो। र गुरुले त्यो प्रसादलाई स्वीकार गरेर अनि राजालाई भन्नुभयो, राजन तिमीले यो प्रसाद लिएर जाऊ र आफ्ना पत्नीहरूलाई यो प्रसाद तिमीले आफ्नै हातले प्रदान गर। रानीहरूले यो प्रसाद स्वीकार गरे भने तिम्रा घरमा सन्तान अवश्य हुन्छन् भनेर भन्नुभयो। र राजाले त्यो प्रसाद लिएर गएर तीनवटा दुनामा बराबरी रूपमा लगाएर तिनटै रानीहरूलाई प्रसाद प्रदान गर्नुभयो। रानीहरूले प्रसाद स्वीकार गर्नै लाग्नु भएको थियो, त्यतिखेरै आकाश मार्गबाट एउटा चिल पक्षी उडेर आयो सज्जन। पक्षी उडेर आएर सुमित्रा, जो माइली रानी थिइन् सुमित्रा, उनका हातमा जो प्रसादको दोनो थियो त्यो दोनोलाई त्यो चिल पक्षीले चुच्चाले च्यापेर टपक्क टिपेर लिएर आकाशमा उडाएर लिएर गयो। सुमित्रालाई बडा चिन्ता पर्यो, मेरा भाग्यमा त सन्तान प्राप्ति लेखेकै रहेन रहेछ क्यार भनेर बडा चिन्ता पर्यो। त्यो लिएर जाँदै थियो, उडाएर जाँदा जाँदै आकाश मार्गमा अरू चिलहरूले पनि यसले त खानेकुरा ल्याएछ भनेर खोस्न लागे, खोसाखोस गर्न लागे। खोसाखोस गर्ने हुँदा त्यो प्रसादको दोनो झर्यो तल जङ्गलका बिचमा, जहाँनिर गौतम ऋषिकी छोरी अञ्जनी पुत्र प्राप्तिको कामना गरेर तपस्या गर्न बस्नुभएको थियो। तिनै माता अञ्जनीका अगाडि प्रसादको दोनो झर्यो। हेर्दा मग मग वासना आउने भगवानको प्रसाद जस्तो छ, यो प्रसादलाई म स्वीकार गर्छु भनेर अञ्जनीले त्यो प्रसादलाई स्वीकार गर्नुभयो। र त्यही प्रसादका प्रभावले गर्दा वायुनन्दन र अञ्जनीका गर्भबाट साक्षात् परब्रह्म परमात्मा भगवान शिवको अंश अवतार स्वरूपमा भगवान रामको लीलामा सहायता गर्नका निमित्त हनुमानजीको अवतार हुन्छ। भन्नुहोस् हनुमानजी महाराजको हनुमानको अवतार भयो सज्जन।
जय हो।
राम अवतारमा हनुमान नहुनु भएको भए रामको महिमा यत्रो कहिले पनि बढ्ने थिएन। भक्तले नै भगवानको महिमा बढाएको हुन्छ। अनि यता अब सुमित्रालाई चिन्ता लागिरहेको थियो। राजाले दुईटी रानीहरूलाई भन्नुभयो, तिमीहरूले पनि प्रसाद खाएका छैनौ देवी हो, तिमीहरूले आफ्ना आफ्ना भागबाट अलिकति अलिकति प्रसाद सुमित्रालाई पनि प्रदान गर भनेर भन्नुभयो। र सुमित्रालाई चाहिँ कैकेयी र कौशल्याले अलिकति अलिकति दुई भागमा प्रसाद प्रदान गर्नुभयो र दुई भागमा प्रसाद ग्रहण गर्नुभयो सुमित्राले। त्यसैले सुमित्राद्वारा जम्ल्याहा दुई भाइ छोरा जन्मिन्छन्। समयकाल अनुसार चाहिँ त्रेता युगमा चैत्र महिना शुक्ल पक्ष नवमी तिथि, जसलाई हामी रामनवमी भनेर भन्दछौँ, त्यस दिनका दिनमा साक्षात् परब्रह्म परमात्मा भगवान श्रीहरिले अवतार धारण गर्नुहुन्छ। सज्जन, साक्षात् भगवान चतुर्भुज नारायणको स्वरूपमा कौशल्याद्वारा प्रकट हुनुभयो। भगवान मध्यम दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे माता कौशल्याले भन्नुभयो, प्रभु मैले त सानो सन्तान चाहेकी थिएँ, मैले त सानो सन्तान चाहेकी थिएँ, सानो बालक काखमा सुत्ने, न्यार न्यार गरेर रुने, 10 धारा स्तनपान गर्ने, टुकुर टुकुर हिँड्ने, तोतली बाणी बोल्ने, माता पिता भनेर सम्बोधन गर्ने त्यस्तो बालक मैले चाहेकी हुँ। तपाईँ त लम्बा चौडा 6.5 फिट, मेरो पनि पिता बनेर आउनुभयो हजुर त भनेर माता कौशल्याले भन्नुभयो। त्यसो भने ठिकै छ, म हजुरको पुत्र बनिदिन्छु आमा भनेर भगवानले साक्षात् बाल्य स्वरूपलाई धारण गर्नु, बालक राम बन्नुभयो। सज्जन, भगवान नारायणबाट राम बन्नुभयो, बाल्य स्वरूपलाई भगवानले धारण गर्नुभयो। अनि अत्यन्त सुन्दर मनोहर स्वरूपलाई भगवानले धारण गर्नुभयो। भन्नुहोस् रामचन्द्र भगवानको
जय हो।
भगवान रामचन्द्रको अवतार भयो सज्जन। अनि केही समयमा, त्यसै दिनमा तर केही समयको अन्तरालमा कैकेयीद्वारा भरतजीको जन्म हुन्छ। अनि केही समयको अन्तरालमा सुमित्राद्वारा जम्ल्या दुई भाइ पुत्रको जन्म हुन्छ, लक्ष्मण र शत्रुघ्न। चार भाइ पुत्रहरूको जन्म भयो सज्जन अनुसार। चार चार भाइ पुत्रहरू घरमा छन् भए कुनै समयमा सन्तान थिएनन्, तर आज चार चार भाइ पुत्रहरू हुँदा खुसीको पारावार रहेन। हेर्नुहोस्, खुसीको पारावार रहेन र सम्पूर्ण अयोध्यावासीहरू पनि खुसी भए, हाम्रा राजाका सन्तान भए, पुत्र भए भनेर आएर रामचन्द्र सहित चारै भाइको दर्शन गरेर र तिनटै रानीहरू राजालाई बधाई दिँदै सम्पूर्ण अयोध्यावासीहरूले भगवान रामचन्द्रको जन्म महोत्सव मनाउन लागे। सज्जन आउनुहोस्, हामी पनि एकैछिन रामचन्द्रका चरणमा मन लगाउँ। आज त हाम्रा घरमा उत्सवै उत्सव छ, यता राम जन्म उत्सव, उता कृष्ण जन्म उत्सव, उत्सवै उत्सवले भरिएको दिन छ। आउनुहोस्, हामी पनि एकैछिन रामका चरणमा मन लगाइहालौँ। भन्नुहोस् रामचन्द्र भगवानको राम जन्म महोत्सवको आजका आनन्दको
जय हो, जय हो, जय हो। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय हो राम लाल की। दशरथ घर आनन्द भयो जय हो राम लाल की। जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। श्री रामचंद्र भगवान को। चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा, चैत्र महिना शुक्ल पक्ष नवमीको दिनमा अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। अयोध्यामा खुसी छायो हेर्दा हेर्दै छिनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय हो राम लाल की। दशरथ घर आनन्द भयो जय हो राम लाल की। जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। जय श्री राम। नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज। नाच्छन् गाउँछन् सारा प्रजा खुसी भई आज। ताली बज्छन् जताततै अनि बज्छन् बाजा। ताली बज्छन् जताततै अनि बज्छन् बाजा। आजको यो दिनमा आनन्द भो सबको मनमा। आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो जय हो राम लाल की। दशरथ घर आनन्द भयो जय हो राम लाल की। जय हो राम लाल की, जय चारो भैया की। जय हो राम लाल की, जय चारो भैया की। अवध में आनंद भयो जय हो राम लाल की। अवध में आनंद भयो जय हो राम लाल की। हरि बोल। नाच्न लागे खुसी भई दशरथ राजा। नाच्न लागे खुसी भई दशरथ राजा।
तिनै रानी खुसी भछन् पुत्र पाई आज, तिनै रानी खुसी भछन् पुत्र पाई आज। आजको यो दिनमा आनन्द भो सबको मनमा, आजको यो दिनमा आनन्द भो सबको मनमा। राम अवतारमा आनन्द भो सबको मनमा, राम अवतारमा आनन्द भो सबको मनमा। दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
दशरथ घर आनन्द भयो,
जय हो रामलाल की।
जय हो रामलाल की, जय चरो भैया की, जय हो रामलाल की, जय चरो भैया की। अवध में आनंद भयो,
जय हो रामलाल की।
अवध में आनंद भयो,
जय हो रामलाल की।
दशरथ घर आनंद भयो,
जय हो रामलाल की।
दशरथ घर आनंद भयो, रामलाल की।
जय हो
अवध में आनंद भयो, जय हो रामलाल की। दशरथ घर आनंद भयो, जय हो रामलाल की।
रामचंद्र भगवान को राम जन्म महोत्सव को
जय हो। जय हो।
भगवान रामचन्द्रको अवतार भयो सज्जन। रामचन्द्रको विषयमा, रामचन्द्रको कथा, रामायणको कथा शुकदेवजी महामुनिले एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ। यहाँ गुरुवर्थे त्यक्त राज्यो व्यचरदनुवनं पद्मपद्भ्यां प्रियाया पाणिस्पर्शा क्षमाभ्यां मृजतपथरुजो यो हरेन्द्रानुजाभ्यां वैरूप्याच्छूर्पणख्या प्रियविरहरुषारोपित भ्रूविजृम्भ प्रस्ताब्धिर्बद्ध सेतो खलदवदहन कोसलेन्द्रोवतान्नः। एउटै श्लोकमा पुरै रामायणको व्याख्या गर्नुभएको छ। रामको अवतार केका लागि भएको हो? के रावणको वधका लागि हो भन्दा होइन। मर्त्य अवतारस्तु यमर्त्य शिक्षणम रक्ष्यो वदायैव न केवलम विभोः। भगवान रामको अवतार भनेको त मर्यादालाई स्थापना गर्नका निमित्त भएको हो। हामी जस्ता मानवलाई मर्यादाको शिक्षा दिनका लागि भगवान रामचन्द्रको अवतार भएको हो। भगवान रामचन्द्रले अवतार धारणदेखि लिएर साकेत धाम गमन पर्यन्तमा कुनै पनि समयमा मर्यादालाई नाङ्नु भएन। मर्यादाका घेराभित्र रहेर कर्म गरेका कारणले, लीला गरेका कारणले गर्दा उहाँलाई मर्यादा पुरुषोत्तम राम भनेर भनिन्छ। सज्जन, मर्यादा पुरुषहरूमा सबैभन्दा उत्तम नै भगवान रामचन्द्र हुनुहुन्छ। त्यसैले हामी जस्ता मानवहरूलाई मर्यादाको शिक्षा दिनका लागि नै भगवान रामचन्द्रको अवतार भएको हो। र रामायणको कथा हामीले श्रवण गर्ने हो विस्तारसँग भने शुकदेवजीलाई पनि एउटा श्लोकमा व्याख्या गर्नुभयो, चित्त बुझेन र दुई अध्यायमा केवल रामायणको कथा वर्णन गर्नुभएको छ। भागवतमा संक्षेपमा वर्णन गर्नुभएको छ। अब रामायणको कथा पुरै वर्णन गर्न लाग्ने हो भने 9 दिनको हुन्छ रामायण। कति दिनको? 9 दिन रामकथा सुनिन्छ। हेर्नु, र धेरै लामो प्रसङ्ग छ र कुनै दिन मौका मिलेछ भने हामी सीता र रामका कथाहरू अवश्यमेव हामी श्रवण गर्नेछौँ। रामायणको कथा जीवनमा एक दिन न एक दिन अवश्य सुन्नुपर्छ सज्जन। रामकथा नसुनी मर्यादा जानिँदैन, बाँच्ने आधार सिकिँदैन। रामायणले हामीहरूलाई बाँच्ने तरिका सिकाउँछ, भागवतले मर्ने तरिका सिकाउँछ हामीहरूलाई। त्यसैले भागवत र रामायण यो दुईटा ग्रन्थ हामीले मानव जीवनमा अपरिहार्य रूपमा श्रवण गर्नुपर्छ। हेर्नुहोस्, र आज हामी सीता र रामका चरणमा शतशत वन्दना गर्दै अब हामी कृष्ण कथातर्फ उन्मुख बन्दछौँ। भन्नु सीता रामचन्द्र भगवानको। राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। गुरुदेव, हजुरले मलाई सूर्यवंशी र चन्द्रवंशी राजा महाराजाहरूका विषयमा सुनाउनु भयो कथा, मैले धेरै कथा प्रसङ्गहरू सुने। अब म चन्द्रवंशी परमात्मा कृष्णका कथा सुन्न चाहन्छु। र यदुस्स धर्मशीलस्स नितराम मुनिसत्तम। यदुवंशी परमात्मा कृष्णको अवतार कसरी हुन्छ, केका लागि हुन्छ र कृष्णले ब्रजमा वृन्दावनमा बसेर, गोकुलमा बसेर अनि मथुरामा गएर अनि द्वारिकामा गएर कस्ता कस्ता लीला गर्नुहुन्छ भगवानले, ती सम्पूर्ण लीला कथाहरू सुनाइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ।
शुकदेवजी भन्नुहुन्छ, सम्यक व्यवसिता बुद्धि तव राजर्षि सत्तम, वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति। राजन, वास्तवमा तिमीले सबैभन्दा उत्तम प्रश्न गर्यौ, किनकि भगवानका बारेमा कसैले प्रश्न गर्छ भने भगवानका बारेमा प्रश्न गर्नेवाला, उत्तर दिनेवाला र सुन्नेवाला तीनटै प्रकारका व्यक्तिहरू पवित्र भएर जान्छन्। जसरी गङ्गामा गएर स्नान गर्नाले मानव पवित्र हुन्छ, त्यसै गरी र तिम्रो पनि बुद्धि अत्यन्त पवित्र छ, निर्मल छ, किनकि तिमीले भगवानका बारेमा प्रश्न गर्यौ। अब म तिमीलाई भगवान कृष्णका कथा सुनाउँछु भनेर शुकदेवजी भन्नुहुन्छ। अनि कंस जस्ता पापिष्ट व्यक्तिले, कंस, जरासन्ध, शिशुपाल जस्ता दैत्यहरूका कारणले गर्दा पृथ्वी माता अत्यन्त दुखी हुनुभएको छ। उनीहरूले धर्मकर्म हुन दिँदैनन्, यज्ञ यागादि अनुष्ठान व्रत हुन दिँदैनन्, यज्ञ गर्न दिँदैनन्। त्यसैले पृथ्वी माता अत्यन्त दुखी भएर गाईको स्वरूपलाई धारण गरेर देवताका शरणमा जानुभयो। देवताहरूलाई लिएर ब्रह्माका शरणमा, ब्रह्मालाई लिएर विष्णुका शरणमा जानुभयो। विष्णुका शरणमा गएर पुरुषम पुरुष सुक्तेन उपतस्ते समाहितः, देवताहरूले पुरुष सुक्तद्वारा भगवान नारायणको उपासना गरे। भगवान नारायणले दर्शन दिनु भएन, तर आकाशवाणीको माध्यमद्वारा भनिदिनु भयो र भगवान नारायणले भनेको कुरा चाहिँ ब्रह्माजीले सुन्नुभयो र ब्रह्माजीले देवताहरूलाई भनिदिनु भयो, जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। भगवान छिटै नै मथुरामा अवतार धारण गरेर आउँदै हुनुहुन्छ अरे, मैले सुने, अब तिमीहरू जाओ देवता हो आफ्ना आफ्ना लोकमा भनेर ब्रह्माजीले भनिदिनु भयो। त्यति भनेपछि सारा देवताहरू भगवान आउने आशा लिएर गए। गइसके पश्चात एकाएक आज अब अनि भगवानले आउने वचन दिएपछि देवताहरू त खुसी भएका छन्। मथुराका राजा भनेका उग्रसेन हुनुहुन्थ्यो कंसका पिता, तर कंसले आफ्ना पितालाई जबरजस्ती बन्दी बनाएर बन्दीगृहमा बन्दी बनाएर राखेर आफू स्वयं सिंहासनमा बसेर राजा बनेर राजसत्ता चलाउँदथे कंसले। र कंसका एकजना काका हुनुहुन्थ्यो, ती काकाकी छोरी थिइन् जसको नाम थियो देवकी। देवककी छोरी भएकाले देवकी नाम भयो। काकाकी छोरी थिइन् देवकी, तर कंसले साह्रै माया गरेर पालेका थिए, बहिनीलाई माया गर्थे। अब बहिनीको विवाह गर्ने बेला भयो, कसलाई दिउँ बहिनी भन्दा वसुदेवलाई दिने भन्ने कुरा विचार आयो हेर्नुहोस्। र वसुदेव एउटा गाउँको राजा हुनुहुन्थ्यो, पञ्चायत हुनुहुन्थ्यो। त्यसैले वसुदेव र कंसको सम्बन्ध राम्रो भएकाले वसुदेवलाई दिने निर्णय भयो। वसुदेवजी बेहुला बनेर आउनुभयो, धुमधामसँग विवाह गरे कंसले बहिनीको। र बहिनीलाई विवाह गर्ने बेला भएको थियो, त्यतिखेरै देवकी रुन लाग्नुभयो। अब देवकी रुन लागेपछि कंसलाई माया लागेछ, बहिनीको माया लाग्यो, रथमा राखेर आफै स्वयं पुर्याएर आउनु पर्यो भनेर लिएर जाँदै थिए। जाँदै गर्दा बाटामा आकाशवाणी भयो, अस्यस्त्वामष्टमो गर्भो हन्तायाम वहसे बुधाः। हे कंस, त जुन बहिनीको विवाह गरेर खुसीका साथमा विदा गर्दैछस् नै, त्यही तेरी बहिनीका गर्भबाट जन्मिएको आठौँ गर्भको बालक नै तेरो काल हुनेछ भनेर आकाशवाणी भयो। कंस हतारता रथबाट ओर्लिए, बेहुली बनेर बसेकी बहिनीका कपालमा चुल्ठामा समाएर तानेर तल ओह्राले। अनि खड्ग पाणी कचे ग्रहित हातमा तलवार उठाए, न रहन्छ बाँस न बज्छ बाँसुरी, समाप्त गर्दैछु भनेर देवकीको वध गर्न लागे। वसुदेवजीले सम्झाउनु भयो, श्लाघनीय गुणस्वरेर भवान भोज यशस्कर सकथम भगिनीम हन्या स्त्रियमदवाह पर्वणि। अरे कंसजी महाराज, यस्तो बहिनीको विवाहको खुसीको समयमा यस्तो दुःख किन निम्त्याउनुहुन्छ हजुर? स्त्रीको हत्या गर्नु भनेको महापाप कर्म हो, यस्तो कर्म कहिले गर्नु हुँदैन भनेर सम्झाउनु भयो। म मर्न चाहन्न, यो त मेरो काल्प रहेछ भनेर भन्न लागे। वसुदेवजीले भन्नुभयो, मृत्युर जन्मवताम वीर देहेन सहजायते अद्यवाब्द शतान्तेव मृत्युर्वै प्राणिनाम ध्रुवः। महाराज, जो मानव यो संसारमा जन्मेर आउँछ त्यो मर्छ एक दिन अवश्यमेव। अजर अमर दुनियाँमा कोही छैन। मृत्यु आज होस् चाहे भोलि होस् चाहे पर्सि होस्, मर्नु अवश्यमेव पर्छ भने मर्नदेखि किन डराउनुहुन्छ तपाईँ भनेर कंसलाई सम्झाउनु भयो वसुदेवले। तर कंसले मानेनन्। कंस अलि मूर्ख बुद्धिका छन्, अब मूर्खलाई सम्झाउने पनि तरिका हुन्छ भनेर वसुदेवजीले भन्नुभयो, महाराज तपाईँलाई कंसदेखि, तपाईँलाई देवकीदेखि डर लागेको होइन, देवकीको आठौँ गर्भदेखि डर छ हजुरलाई।
भने देवकीका गर्भबाट जन्मिएका जति सन्तान हुन्छन् म ती सबै ल्याउँदै हजुरलाई दिँदै गर्छु, हजुरले ती देवकीका सन्तानको वध गर्नुहोला तर देवकीलाई छोडिदिनुहोस् भनेपछि कंसले भने अहिले चाहिँ भने तिमीले ठिक कुरा गर्यौ, ल भइगयो मैले अब छोडिदिएँ जाऊ भने पठाए। फेरि विचार गरे होइन बा कतै जन्मिने बित्तिकै अन्तै लगेर लुकाउने पो हुन् कि भनेर त्यो देवकी र वसुदेवलाई हत्कडी लगाएर बाँधेर ल्याएर अनि कारागारभित्र बन्द गरिदिए। समयकालअनुसार देवकीका गर्भबाट पहिलो बालकको जन्म भयो, जसको नाम थियो कीर्तिमन्त नाम गरिएको बालकको जन्म भयो। वसुदेवजीले बोकेर लिएर जानुभयो। कंसले भने यो पहिलो बालकदेखि मलाई डर छैन, यसलाई लैजाऊ फर्काएर, यो मलाई त आठौँदेखि डर छ भने। वसुदेवजीले लाँदै हुनुहुन्थ्यो, नारदजी आइपुग्नुभयो। नारदजीले भन्नुभयो, कंस तैँले त्यो पहिलो बालक फर्काएर साह्रै नराम्रो गरिस् है भन्नु। किन भन्दा त्यो पहिलो पनि आठौँ बनेर आउन सक्छ नि, जन्मेर आउँदा म यति नम्बरको हुँ भन्दै त कोही आउँदैन होइन, बाहिर जन्मेपछि मात्र यो जेठो माइलो साइलो काइलो भन्ने हो। देवताहरूको कुरामा विश्वास नगर्नु, देवताहरू एउटा कुरा भन्छन् तर गर्छन् अर्कै थोक नि, देवताहरूको त त्यस्तो हुन्छ भनेर नारदजीले सम्झाइदिनु भयो। किनकि पूर्व जन्मको कर्म अनुसार कंसका हातबाट छवटा बालकले मर्नुपर्ने थियो, त्यस्तो विधि थियो। त्यसैले नारदजीले सम्झाएपछि कंसले त्यो पहिलो बालकको हत्या गरिदिए। त्यसै गरी अर्को बालक जन्म्यो, गर्दा गर्दै छवटा बालक जन्मे, ती छवैवटा बालकको कंसले हत्या गरे। सप्तमो वैष्णवं धाम यमनन्तं प्रचक्षते। अब सातौं गर्भ भगवान नारायणले शेष नागलाई आज्ञा दिनुभयो, हे शेष जाऊ तिमी गएर देवकीका गर्भमा सातौं गर्भ बनेर प्रवेश गर भनेर आज्ञा दिनुभयो। शेष नागले देवकीका गर्भमा आएर प्रवेश गर्नुभयो। भगवानले योग माया देवीलाई आज्ञा दिनुभयो, हे माया देवी अब तिमी जाऊ, तिमी गएर देवकीको सातौं गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु। रोहिणी भनेकी पनि वसुदेवकी पत्नी हुन्, तर कंसका डरले उनी गोकुलमा गएर बसेकी थिइन् नन्द बाबाका घरमा। हेर्नुहोस्, त्यसै कारणले गर्दा उनीले पनि पूर्व जन्ममा भगवानलाई पुत्र रूपमा प्राप्त गर्न तपस्या गरेकी थिइन्। त्यतिखेर सम्भव भएको थिएन र यो समयमा भगवानले आफ्नै अंश स्वरूपमा रोहिणीद्वारा पनि शेषनागको अंश स्वरूपमा जन्म लिने विचारले गर्दा भगवानले मायादेवीलाई आज्ञा दिनुभयो। आज्ञा दिएपछि मायादेवीले भन्नुभयो, तपाईँ अनि भगवानले भन्नुभयो तिमी गएर देवकीको गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु पहिलो काम। अनि अर्को काम चाहिँ यशोदाद्वारा तिमी कन्या बनेर प्रकट हुनु, सबैलाई सुताइदिनु, वातावरण मिलाइदिनु, म आउने वातावरण तिमीले मिलाउनु पर्छ भन्नु। मायादेवीले भन्नुभयो मैले यत्रो काम गरिदिएको मलाई चाहिँ के फाइदा हुन्छ नि त, अब तपाईँको चाहिँ यत्रो काम गरिदिनु अनि मलाई चाहिँ बिना फाइदा भन्दा तिमीलाई पनि फाइदा हुन्छ भन्नु। के हुन्छ त भन्दा तिमीलाई दुर्गेती भद्रकालीति वैष्णवी कन्यकेति छ, तिमीलाई दुर्गा भद्रकाली भवानी कर्णिका भनेर विविध देव भद्रकाली देवी भनेर अम्बिका अम्बालिका भनेर विविध नामले तिमी विश्वमा विख्यात हुनेछौ र नवरात्रिमा 9-9 दिनसम्म प्रत्येक घर घरमा मन्दिर मन्दिरमा तिम्रो पूजा हुनेछ, सबैले तिम्रो जय जयकार गर्नेछन्, तिमीलाई यो फाइदा हुनेछ। त्यति भनेपछि ओहो त्यत्रो फाइदा हुन्छ भने त म अवश्यमेव गर्छु भनेर मायादेवीले पनि आएर देवकीको सातौं गर्भलाई झिकेर लगेर गोकुलमा रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो र भगवान कृष्णको अवतार हुनुभन्दा एक वर्ष अगाडि नै गोकुलमा रोहिणीका गर्भद्वारा बलरामजीको जन्म हुन्छ। भन्नु बलरामजी महाराजको अब भगवानको पनि अवतारको समय हुनै लागेको छ।
जय हो।
सारा देवताहरू आकाश मार्गबाट मथुरामा आएर भगवानको गर्भस्तुति गर्नुहुन्छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। सत्यव्रतम, हे प्रभु हजुर सत्यव्रती हुनुहुन्छ, जे बोल्नुहुन्छ त्यो पूर्ण गरेरै छोड्नुहुन्छ, सत्य सङ्कल्पी हुनुहुन्छ, सत्यव्रती हुनुहुन्छ। सत्य भनेको के हो भन्दा कालत्रयपि तिष्ठति इति सद, जो भूत भविष्य वर्तमान तिनटै अवस्थामा एक समान रहन्छ उसैलाई सत अथवा सत्य भनेर भनिन्छ। हजुर त्रिकालाबाधित हुनुहुन्छ, यस्ता सत्यरूपी परब्रह्म परमात्मा भगवानका हामी शरणमा आएका छौँ प्रभु भनेर देवताहरूले भगवानको गर्भस्तुति गरेर अनि जानुहुन्छ त्यहाँबाट। गइसके पश्चात अब भगवानको अवतारको समय हुनै लाग्यो। अथ सर्वगुणोपेत काल परमशोभन यर्हे वाजन जन्मक्षम शान्तर्क्षम ग्रहतारकाः। भगवानको अवतारको समयमा वातावरण शान्त भएको छ। आकाशमा तारामण्डलहरू कृष्ण पक्ष भए तापनि, भदौको महिना कृष्ण पक्ष भए तापनि, अष्टमी तिथि भए तापनि तारामण्डलहरू ताराहरू चम्किलो गरी लाग्नु भएको छ। अर्धचन्द्रमा भए तापनि चम्किलो गरी उज्यालो बनाउनु भएको छ। मन्द मन्दम जलधरा, अलिअलि पानी पर्दैछ, अलिअलि हावा पनि चलिरहेको छ। भगवानको अवतारको समयमा सजन पानी पनि परिरहेको छ। त्यस्तो खालको सुन्दर वातावरण चलिरहेको छ भगवानको अवतारको समयमा। अनि सबैजना सुतेका छन्, सबै माया देवीले सबैलाई निन्द्रा लगाइदिनु भएको छ। सबै मस्त सुतेका अवस्थामा एकाएक भगवान श्रीहरि निसिन्दुरिव पुष्कल, जसरी बादलले ढाकिएका चन्द्रमा बादलका बीचबाट प्रकट हुनुहुन्छ, त्यसै गरी भगवान पनि प्रकट हुनुभयो देवकीद्वारा। मध्यरातमा चतुर्भुज नारायणको स्वरूपमा जब प्रकट हुनुभयो, भन्नु लक्ष्मी नारायण भगवानको भगवान प्रकट हुनुभयो।
जय हो।
तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्खगदायुधार्युधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगम्। पीताम्बरं सान्द्रपयोदशौभगम, अत्यन्त मनोहर स्वरूप धारण गरेर पीताम्बरधारी परब्रह्म कानमा कुण्डल लगाउनुभएका अनि शिरमा मुकुट धारण गर्नुभएका पीताम्बरधारी चतुर्भुज शङ्ख चक्र गदाधारी भगवान अद्भुत स्वरूप धारण गरेर प्रकट हुनुभयो। देवकीका अगाडि वसुदेवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। विदितोषि भवान साक्षात् पुरुष प्रकृति पर केवल अनुभवानन्द स्वरूप सर्वबुद्धिदेक। वसुदेवजी त नाच्न लाग्नु भएछ भगवानलाई देखेर। विदित असि विदित असि, मैले हजुरलाई चिने, मैले हजुरलाई चिने भन्नु नाच्न लाग्नु भएछ। भगवानले भन्नु साँच्चै चिन्नुभयो त मलाई भन्दा को हुँ त म भन्दा पुरुष प्रकृति परह, प्रकृतिदेखि पर रहनुहुने परमपुरुष परमात्मा भगवान नारायण हुनुहुँदो रहेछ, मैले हजुरलाई चिने भन्नुभयो। वसुदेवजी त खुसीले नाच्न लाग्नु भएछ। माता देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। रूपम यत्तद प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणम निर्विकारम सत्तामात्रम निर्विशेषम निरीहम सतम साक्षात् विष्णुरध्यात्मदीपः। हे प्रभु, हजुर त अध्यात्म दीप हुनुहुन्छ, सबै भूत प्राणीका हृदयमा आत्मस्वरूपले विराजमान हुनुहुन्छ, व्यापक हुनुहुन्छ, अव्यक्त अविनाशी यस्ता परब्रह्म परमात्मा भगवानलाई म बारम्बार प्रणाम गर्छु भनेर माता देवकीले पनि भगवानको स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, हे माता पिता, तपाईँहरू दुईजना पृश्नि र सुतपा नाम गरिएका वसु हुनुहुन्थ्यो पूर्वजन्ममा। हजुरहरूले मेरो भजन गर्नुभएको थियो, तर त्यतिखेर मैले हजुरहरूलाई दर्शन दिन सकिनँ, म पुत्र बनेर आउन सकिनँ, तर यतिखेर म हजुरका घरमा पुत्र बनेर आएको छु, तर म यतिखेर हजुरहरूकामा बस्दिनँ, मलाई गोकुलमा पुर्याइदिनु होला। नन्द बाबा र यशोदाका घरमा त्यहाँ एउटी माया देवी छन्, कन्या छिन्, यशोदाका छेउमा ती कन्यालाई लिएर आउनुहोला भनेर भगवानले बताउनु भयो र म पछि आएर हजुरहरूको सेवा गर्नेछु माता पिता भनेर सारा वृत्तान्त भगवानले सुनाउनु भयो। र त्यति गरेपछि भगवान इत्युक्तासि धरि तुष्णिम भगवान आत्ममायया कृत सम्पद्यतो पित्रो बभुव प्राकृत शिशु। भगवानले प्राकृत शिशु भन्नाले जन्मिँदै गरेको बालक जस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो। बालमुकुन्दको स्वरूपलाई भगवानले धारण गर्नुहुन्छ। भन्नु बालमुकुन्द भगवानको
जय हो।
वसुदेवजी महाराजले ढाकीमा बोकेर, वास्तवमा ढाकी चाहिँ होइन, फेरि भारततिर एउटा नाङ्लो पाउँछ क्या, चौकोना भएको, एक तिनतिर बिट हुन्छ एकातिर हुँदैन, त्यस्तो चारकुने नाङ्लो हुन्छ एउटा। हामीतिर हाम्रामा चाहिँ गोलो नाङ्लो हुन्छ होइन, त्यसमा चाहिँ वास्तवमा वसुदेवजीले बोकेर लानु भएको। तर हामीसँग चाहिँ ढाकी छ, त्यसैले हामी चाहिँ ढाकीमा भन्छौँ होइन, त्यो बुझ्ने गरी।
र यसरी त्यसलाई पारीतिर सुप भन्छ क्या, सुप भनिन्छ। र त्यो ढाकीमा बोकेर वसुदेवजी महाराजले भगवान बालमुकुन्दलाई राखेर निक्लिनुभयो। हतकडी खोल्न लाग्यो, ढोका खोल्न लागे। कंसका सेना निधाएका छन्, कंस पनि मस्त सुतिरहेका छन्। माया देवीले सारा वातावरण शान्त बनाउनु भएको छ, सबै वृद्ध वृद्धाहरू पनि निधाएका छन्। अत्यन्त सुन्दर मनोहर समय भएको छ। वसुदेवजीले लिएर जान लाग्नुभयो। जाँदाखेरि पानी परिरहेको छ, भदौको महिना। शेष नागले आएर फणा फिजाएर भगवान बालमुकुन्दको रक्षा गर्नुहुन्छ। जाँदाखेरि जमुनाको जल भदौको महिना बाढी आएको छ। जमुनाजीभित्र प्रवेश गर्नुभयो वसुदेवजी। जमुनाजी त बढेकी बढै छन्, किनकि जमुना भनेकी त भगवान कृष्णकी पत्नी हुन्। अब पतिको आगमन भएको छ, आज पतिको एकचोटि दर्शन त गर्नुपर्छ भनेर जमुनाजी बढ्दै हुनुहुन्छ, माथि हुनुहुन्छ भगवान, होइन? बढ्या बढै अब वसुदेवजीका त माथि मुखसम्म दारीसम्म आइसक्नुभयो जमुनाजी बढेर। अब ससुराका दारीका छेउमा कसरी जानु, शरम पनि लाग्छ। बढ्या बढे हुनुहुन्छ। भगवानले कुरा बुझ्नुभयो र भगवानले आफ्ना ढाकीबाट चरणलाई यसो तल झारिदिनु भयो। जमुनाजीको जलले भगवानको चरणको दर्शन पायो। दर्शन हुने बित्तिकै जमुनाजी प्रसन्न भएर घट्नुभयो, घुँडा घुँडा आउनुभयो एकाएक। त्यहाँबाट वसुदेवजीले लिएर जानुभयो गोकुलमा पुर्याएर नन्द बाबा यशोदा सबै सुत्नु भएको थियो। यशोदा निदाउनु भएको छ। हेर्नुहोस् न, अब गर्गाचार्य गुरुले भन्नुभएको थियो राति सन्तान जन्मिन्छ तपाईँको भनिएको थियो। सेविकाहरू पनि आएर बसेका थिए, छिमेकिनीहरू पनि। तर अब राति जन्मिने बेला भयो भनेपछि चाहिँ निद्रयापगत स्मृति, यशोदालाई निन्द्रा लागेछ, उहाँ त सुत्नु भएको छ। अब अचम्म यहाँ छ, जुन आमाका गर्भबाट सन्तान जन्मिनेवाला छ, बिमार लागिसकेको छ भने आमालाई निन्द्रा लाग्ला त्यतिखेर? तर यशोदालाई निन्द्रा लागेको छ। हेर्नुहोस्, सबैजना सुतेको मौकामा कन्याले अघि जन्म लिएकी छन्, सानी कन्या मायादेवी। र लगेर वसुदेवजीले यशोदाका छेउमा बालमुकुन्दलाई सुताइदिएर कन्यालाई उठाएर लिएर आउनुभयो। गोकुलबाट लिएर आएर मथुरामा जेलभित्र प्रवेश गर्ने बित्तिकै ढोका लाग्न लाग्यो, हतकडी लाग्न लागे, बालिका रुन लागिन्। कंसका सेनाले चाल पाए, गएर भने महाराज आठौँ गर्भ जन्मे जस्तो छ भने। आएर कंसले हेर्दाखेरि बालिका रहेछन्। ती बालिकालाई उठाएर पत्थरमा प्रहार गरेर यो देवताहरूले आज आठौँ गर्भ भनेर कन्या पठाएछन् मेरो काल भनेर त्यहाँबाट पत्थरमा प्रहार गरेर मार्ने कोसिस गर्न लागे। त्यतिखेरै ती कन्या हातबाट उडेर आकाशमा गएर अष्टादश भुजायुक्ता 18वटा हातले युक्त भएकी भगवती साक्षात् सिंहवाहिनी देवी बनेर प्रकट हुनुभयो। भन्नुभयो कंस तैँले मलाई मार्न सक्दैनस्, तँलाई मार्नेवाला कतै ब्रजमा अस्ति नै जन्मिसकेको छ, तेरो काल त जन्मिसकेको छ भनेर भनिदिनु भयो। त्यहाँबाट अनि तिनै भगवती गएर विन्ध्याचल पर्वतमा गएर निवास गर्नुहुन्छ। नन्दगोपगृहे जाता यशोदा गर्भ सम्भवा ततस्तौ नाशयिष्यामि विन्ध्याचल निवासिनी। विन्ध्याचल पर्वतमा गएर तिनै भगवती विराजमान हुनुहुन्छ। विन्ध्यवासिनी देवीका नामले विख्यात भएर आज पनि विराजमान हुनुहुन्छ। भन्नु विन्ध्यवासिनी माताको
जय हो।
कंसले आफ्ना सेवकहरूलाई आज्ञा दिए, मेरो काल जन्मिसकेको छ अरे, जाओ जति पनि भर्खरै जन्मेका बालबालिका छन् प्रत्येक ब्रजवासीका घर घरबाट निकाल्दै सबैको हत्या गर्नु भनेर आज्ञा दिए। उता सज्जन भोलिपल्ट बिहान भयो गोकुलमा। गोकुलमा बिहान भइसकेपछि त यशोदाका छेउमा नीलकमल समान बालक नन्द बाबाकी बहिनी हुनुहुन्थ्यो, उहाँले देख्नुभएछ साँच्ची त राति भाउजूबाट जन्मिनेवाला थियो भन्थे, सबै निदाइएछ, के भो कोनी भनेर जाँदा त भगवान बालमुकुन्दको दर्शन पाइन्। भगवान बालमुकुन्दको चरणले चाहिँ आफ्नो पाउलाई चरणलाई उठाएर मुखमा लगाएर बुढी औँलो चाहिँ मुखमा लगाएर चुस्दै हुनुहुँदो रहेछ अरे बालमुकुन्द भगवानले। त्यतिखेर उपनन्दाले देख्दाखेरि देख्ने बित्तिकै त्यस्तो देख्नु भएछ। गएर चाहिँ भाउजूको पनि दाजुको पनि पुत्र भएछ, मेरो त भदा जन्मिएछ भनेर ती नन्द बाबाकी बहिनी बडा प्रसन्न भइन्। हेर्नुहोस् आज सबैजना हतार हतार बिउजे, निधाएका थिए सबै। हतार हतार बिउजिँदा त नीलकमल समान बालक छ। नन्द बाबालाई पनि गएर गोठमा बिहानै गएर, अब बिहान उठेर गोठामा गएर गाईको सेवा गर्नुहुन्थ्यो नन्द बाबाले। अब जन्मियो जन्मिएन थाहा थिएन, अरू सबै सुत्या थिए अर्कैतिर।
गएर गाईको सेवा गर्दै के भयो कोनी, छोरो हुनेवाला थियो, सन्तान हुनेवाला भयो कि भएन, भयो कि भएन भन्दै मनमा चञ्चलता हुँदै हुँदै गौ सेवा गर्दै हुनुहुन्थ्यो। बहिनीले गएर सुनाउनु भएछ, दाजु दाजु हजुरको लाला भयो हे भनिदिनु भएछ, छोरो भयो तपाईँको भनिदिनु। जहाँ छोरो भयो भन्ने बित्तिकै नन्द बाबाको त खुसीको पारावार रहेन। 80 वर्षका नन्द बाबा, 75 वर्षकी माता यशोदा, नन्द बाबा त दौडिँदै जमुनाका जलमा जानुभएछ। जमुना जलमा गएर 108 चोटि डुबुल्की लगाउनु भएछ। छोरो भयो अरे, छोयो छोरो भयो अरे भन्दै, देखेको छैन नि त, अरे भन्नु पऱ्यो नि त, छोरो भयो अरे भन्दै 108 चोटि डुबुल्की लगाएर अनि हतार हतार पहेँला पहेँला गेरुवा वस्त्र लाउनु भयो, पहेँला रेशमी वस्त्र धारण गर्नुभयो, शिरमा फेटा बान्नुभयो अनि आँखामा गाजल लगाएर जुङ्गा मठार्दै मठार्दै, लामा जुङ्गा थिए अरे नन्द बाबाका। आज 80 वर्षका नन्द बाबा 18 वर्षको जस्तो जवानी छायो अरे नन्द बाबामा। त्यस्तो स्वरूप बदलिएको होइन, मन त्यस्तो भयो नन्द बाबाको। अनि उहाँले विचार गर्नुभयो, आज गुरुहरूले बार बार सन्तान हुन्छन् भनेर आशीर्वाद दिनुहुन्थ्यो, आज गुरुका कृपाले आशीर्वाद लाग्यो गुरुहरूको, म पहिला गुरुहरू बोलाउँछु भनेर गएर आफ्ना कुल गुरुहरूलाई बोलाएर लिएर आउनुभयो। गुरुहरूले आएर भन्नुभयो, नन्द बाबा यस्तो समयमा त अब जातकर्म संस्कार गर्नुपर्छ भन्नुभयो र भगवान कृष्णको जातकर्म संस्कार गराउनुहुन्छ नन्द बाबाले। गुरुहरूले गराउनुभयो, नन्द बाबाले गर्नुभयो। नन्दस्त्वात्मत उत्पन्ने जातालादो महामनाः आहूय विप्रान् वेदज्ञान स्नात शुचिरलङ्कृताः। नन्द बाबाले चाहिँ जातकर्म संस्कार गर्नुभयो। जातकर्म संस्कार स्वस्ति वाचनहरू गुरुहरूले बोल्नुभयो, पूजा लगाउनुभयो, दीपक कलश गणेश आदि देवताहरू सबै ग्रह आदिको पूजा अर्चना वन्दना गराउनुभयो, सबै कुरा भए। अनि बाबा यस्ता बेलामा त दान गर्नुपर्छ, गौदान भन्नुभयो। अरे मेरा घरमा त लाखौँ लाख गाई छन्, दान गरौँ न भन्नुभयो। सङ्कल्प गरेर दान गर्न त ढिलो हुँदो रहेछ, सङ्कल्प गर्दा पूजा गर्दा अब जसलाई मन लाग्छ लानुहोस् भनेर गोठै खोलिदिनु भएछ। अब ऋषिहरू साधु सन्त ब्राह्मणहरूले त गाई लिएर जानुभयो, हेर्नुहोस् जो जो मनपर्छ गाई लिएर जानुभएछ। नन्द बाबाले गोठै खोलिदिनु भयो, अन्नदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, गौदान गर्नुभयो, तिलको दान गर्नुभएछ नन्द बाबाले। जसले आफ्ना घरका आँगनमा आफू समानको तिलको थुप्रो राखेर दान गर्छ नि, त्यसले एक सुमेरु पर्वत दान गरेको फल प्राप्त गर्छ भनिएको छ। हेर्नुहोस्, एउटा लोकै दान गरेको फल प्राप्त गर्छ भनिएको छ। नन्द बाबाले भन्नुभयो, यसपालि त मेरा खेतमा साह्रै धेरै तिल पनि फलेको थियो, अब दान गर्छु भनेर नन्द बाबाले त 7वटा थुप्रा लगाएर दान गर्नुभएछ। तिलको थुप्रो सातै पर्वत आज नन्द बाबाले दान गरिदिनु भयो। यसरी सम्पूर्ण दान आदि कर्म गर्नुभयो। उता सबै ब्रजवासीहरूले पनि चाल पाएछन्, आज नन्द बाबाको पुत्र भयो भन्ने कुरा विचार गरेर सबैजनाले चाहिँ 16 श्रृङ्गार गरे। गोपिनीहरूले पनि गोप्य समृष्टमणिकुण्डल निष्ककण्ठ चित्राम्बरा पतिशिखा च्युतमाल्य वर्षाः। गोपिनीहरूले पनि 16 श्रृङ्गार गरे, कानमा कुण्डल लगाए, आँखामा गाजल आदि लगाए, श्रृङ्गार गरेर अनि त्यसपश्चात दही दुध घिउहरू उपहार भेट सामग्रीहरू लिएर सम्पूर्ण सबै गोपिनीहरू आएका छन्। ग्वाल बालकहरू पनि श्रृङ्गार गरेर उपहारहरू लिएर आए र आएर नन्द बाबा यशोदालाई माता रोहिणीलाई पुत्र प्राप्तिको बधाई दिँदै अनि कृष्णको दर्शन गर्दै गोपिनीहरू सबैले ब्रजवासीहरूले उत्सव मनाउने तर्खर गर्न लागे। सज्जन हेर्नुहोस्, र अब हाम्रा पनि भगवान बालमुकुन्द आउँदै हुनुहुन्छ। हजुरहरू धैर्य गरेर बस्नुहोला, कोही पनि आफ्ना ठाउँबाट नउभिनुहोला। भरे हजुरहरूलाई हामी पूजा गर्ने मौका दिनेछौँ। आफ्नै ठाउँमै बसेर केवल दर्शन मात्रै गर्नुहुनेछ। हामी अब स्वागत गर्दछौँ भगवान बालमुकुन्दको। भन्नु बालमुकुन्द भगवानको
जय हो। स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण मधुसूदन कृष्ण, मधुसूदन कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
बालमुकुन्द भगवानको ल अब माता पिताहरू कर्ता परिवार यता अगाडि आएर बालमुकुन्दको पूजा गर्नुहोला।
जय हो।
यहाँ लक्ष्मी नारायणको पनि चन्दन तिल पुष्पद्वारा पूजा गर्नुहोला। नौनी घिउ मिश्रीको भोग लगाउनुहोला। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बालं मुकुन्दं शिरसा नमामि। ल अब उतापट्टि गएर कृष्णको पूजा गर्नुहोला, चन्दन लगाइदिनुहोला, आँखा आउँदो लाग्छ, ध्यान दिनुहोला। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर।
ब्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। श्रीकृष्ण कृष्ण सखवृष्णि स्वभावनिदृग राजन्यवंशधनानपवर्गवीर्य गोविन्द गोद्विजसुरार्तिहरावतार योगेश्वर अखिल गुरो भगवन् नमस्ते। योगेश्वर अखिल गुरो भगवन् नमस्ते। बालमुकुन्द भगवानको नन्द के लालाको र सम्पूर्ण गोकुलवासीहरूले, गोपिनीहरू सबैले कृष्णको प्राकट्य महोत्सव मनाउन लागे।
जय हो। जय हो।
र अब हामी पनि सबैजना आफ्ना आफ्ना ठाउँमा उभिएर उत्सवको आनन्द लिनुहुनेछ। र एउटा कुरा नि सज्जन, जसले भगवानका उत्सवमा नाच्छ नि त्यसले 84 लाख जुनीमा फेरि नाचिरहनै पर्दैन। भगवानले उसलाई स्वीकार गर्नुहुन्छ अरे। भगवानका उत्सवमा, कथामा, भजनमा जसले आनन्द लिन्छ, नृत्य गर्छ, भगवान प्रसन्न हुनुहुन्छ। मीराबाईले पनि नृत्य गरेरै भगवानलाई प्रसन्न गरिन्, तर त्यो भावपूर्ण नृत्य हुनु पर्यो। फेरि अर्कालाई देखाउने होइन, भावपूर्ण नृत्य परमात्माका लागि नाच्नु पर्यो सज्जन। भगवान प्रसन्न हुनुहुन्छ। सबैजना उत्सवको आनन्द लिनुहोला, भावमय आनन्द लिनुहोला। भन्नु कृष्णचन्द्र भगवानको नन्द के लालाको कृष्ण जन्म महोत्सवको आजका आनन्दको
जय हो। जय हो। जय हो। जय हो। हे कृष्ण शिरमा मुकुट टालल गोकुलै झलल। हे कृष्ण शिरमा मुकुट टालल गोकुलै झलल। झलल झलल झल झलल टलल टलल टल टलल झलल झलल झल झलल टलल टलल टल टलल। हे कृष्ण शिरमा मुकुट टालल गोकुलै झलल। हे कृष्ण शिरमा मुकुट टालल गोकुलै झलल।
कृष्ण कन्हैया लाल को।
भाद्र महिना अष्टमी रातैमा, भाद्र महिना अष्टमी रातैमा अवतार भयो मथुरा जेलैमा, अवतार भयो मथुरा जेलैमा। ए शिरमा मुकुट टालल गोकुलै झलल। ए शिरमा मुकुट टालल गोकुलै झलल। झलल झलल झल झलल टलल टलल टल टलल झलल झलल झल झलल टलल टलल टल टलल। ताला खुले नेल पनि खुलेको, ताला खुले नेल पनि खुलेको, पाले दाइ त निन्द्रामै झुलेको, पाले दाइ त द्रामै झुलेको, ए शिरमा मुकुट टालल गोकुलै झलल, ए शिरमा मुकुट टालल गोकुलै झलल। झलल झलल झल झलल टलल टलल टल टलल झलल झलल झल झलल टलल टलल टल टलल।